गोर्खाको पहिलो हातेमालो टिभी र हातेमालो नेपाल.com अनलाइनबाट म पार्वती गोर्खाली। यतिखेर म तपाईलाई नयाँ भिडियो तपाईमाझ लिएर आएको छु। विशेष गरी गोर्खा नगरपालिका वडा नम्बर 6 मा चाहिँ एकजना दुवै आँखा नदेख्ने दृष्टिविहीन लौरोको सहारामा हिँडिरहनु भएको थियो र उहाँलाई कुराहरू बुझ्दा ओर्दा उहाँको एकिङ कुराहरू प्रश्न आउन नसकेको जानकारी हामीले उहाँबाट बुझ्यौँ र उहाँका भिडियोहरू खिच्यौँ र त्यसपछि उहाँले यथार्थ जानकारीहरू दिन नसक्दा उहाँहरूको कुरा अलि अन्योल भएको जस्तो लागेर चाहिँ हामीले उहाँलाई केही सपोर्ट गर्न सकिन्छ कि जस्तो लागेर चाहिँ हामीले उहाँलाई धेरै कुराहरू सोध्यौँ, तर केही पनि उहाँले बताउन चाहनु भएन। बताउन त बताउनु भयो, आफ्नै सुरमा आफ्नै पारामा बताउनु भयो र उहाँको घर चाहिँ धादिङ भन्नुभएको छ। एकिङ जानकारीहरू चाहिँ पक्कै पनि यदि कोही कसैले चिन्नुहुन्छ भने पनि उहाँलाई कन्ट्याक्ट गराइदिनु होला। र आज चाहिँ हामीलाई असाध्यै गाह्रो यस पोखराथोक गोर्खा नगरपालिका वडा नम्बर 6 मा आएर रात बस्दा उहाँलाई गाह्रो हुन्छ। अब आँखा नदेख्ने मान्छे कहाँ बस्नुहुन्छ, कसले राख्ने, के राख्ने, कतिन्जेल राख्ने भन्नुभन्दा पनि हामीले जिल्ला प्रहरी कार्यालयमा एसपी सरसँग कन्ट्याक्ट गरेर चाहिँ उहाँले मोबाइल टोली पठाइदिनु भयो गाडीसहित र उहाँहरूले पनि धेरै पहल गर्नुभयो र जान नमान्दा नमान्दै स्थितिमा पनि हामीले उहाँलाई एकदमै राम्रो उहाँलाई सपोर्टको लागि चाहिँ हामीले उहाँ आश्रममा सम्म लगिन्छ अथवा के गरिन्छ उहाँको बारे भोलिका दिनको भिडियोहरू पनि हामी तपाईँ माझ ल्याउनेछौँ। आज चाहिँ हामीले उहाँलाई उद्धार गरेर चाहिँ जिल्ला प्रहरी कार्यालयसम्म समन्वय गरेर उहाँलाई उद्धार गरिएको छ। पक्कै पनि यदि कोही कसैले यो व्यक्तिलाई चिन्नुहुन्छ भने पनि हाम्रो च्यानलमा फोन गरेर अथवा प्रहरी साथीहरूसँग फोन गरेर पनि तपाईँहरूले उहाँ आफन्तसँग भेट्न सक्नुहुनेछ। हामी कार्यालयका सम्पूर्ण टिम र यहाँ आउने मोबाइल टोलीलाई चाहिँ हृदयदेखि नै धन्यवाद। बाँकी भिडियोबाट।
जहाँ रात पर्छ त्यहीँ बस्ने हो तपाईँ?
हो, यसरी बास माग्दै बस्दै जहाँ बसेको छ त्यहीँ खुवाउने हो।
अनि खाना त हो?
सुर्तीधरी अर्कैले हो।
कति वर्ष भयो त यसरी हिँड्ने हिँड्ने गर्नुभयो?
3 वर्ष जेल, 12 वर्ष जता कारागार छ त्यता बास। सङ्गत भएपछि त परिहालिन्छ नि, नचिनेकोलाई चिन्न जान गर्नु पाइन्छ, नबुझेको कुरोलाई बुझ्न पाइन्छ।
हजुर। अनि परिवार चाहिँ कहाँ छन् त? हामीले गएर भेटाउन सकिन्छ? नम्बर छ तपाईँसँग?
भेटाएर के गर्नुहुन्छ र?
म तपाईँसँगै ल्याएर राखिदिन्छु नि। छोराछोरी कतिवटा छ?
मेरो थुप्रो
कि बिहा नै गरे होइन?
नागरिक पनि झुटो कुरो बोल्छ,
हो त नि, त्यही भएर सोधेको। खानुहोस्, अहिले म तपाईँलाई राम्रो ठाउँ बास बस्ने ठाउँ लगिदिन्छु। के के खान मन लाग्यो? जाँड रक्सी त खानुहुन्न?
ए जे पनि खान्छ।
खानुहुन्न नि जाँड रक्सी त यस्तरी।
धरती मुजीले नि यत्रो पिता पुर्खादेखि चलेको कुरो नि यत्रो नहुने।
एक के हो तपाईँको नाम?
छविलाल भुजेलको नाति मानबहादुर छोरा कृष्णबहादुर भुजेल, जन्मति नेपाल सरकार 91 पत्का, जिल्ला धादिङ।
ए भनेपछि भात खानु अनि श्रीमतीको छोराहरूको कता कता नम्बर छ भने ल्याउनु ल, म फोन गर्नु पऱ्यो। तपाईँको बुढालाई लिन आउनुहोस् भन्नु पऱ्यो मैले, नभए म पुऱ्याइदिन्छु नि।
मेरो परिवारले नबुझेर नजानेर होइन,
हजुर।
मुद्दा लागेको मान्छे म वन मुद्दा।
ए
त्यही भएर देशको संविधान 3 किस्ताको 72 सालदेखिको मलाई वन मुद्दा, 8 सालदेखिको एक गोर्खाको मुद्दा, 22 सालदेखिको ताङसिङ पाल्पाको मुद्दा। संविधान बाहिर फेर स्वीकार गरेर संविधान नबनाएका मेरो घर परिवार स्वीकार गरेर नदिएको धादिङमा कि स्वीकार पाऊँ कि बाहिरतिर साथी पाऊँ। एउटा मुडभन्दा नबनाउनु, एउटा ब्यागको 50वटा मुड 95 अर्को दलले जिल्ला जिल्लामा व्यापारी धरी सजायमा छन्। के गल्ती गरे, के दोषीमा पारे व्यापारी? हरेक प्रकारको चाहिन्छ मार्केट, दोकान, पसल, अधिराज्य। डन्नपानी रिजाल र रामचन्द्र सामाली एउटा व्यक्तिको 50-50 वटा मुड बनाएर।
पानीको बोतल नि हरियो भएछ।
यो हुँ धादिङको केदारे बुढो हो, यो कामी हो। अधिराज्यमा जजुमान गरेर हिँड्नु।
अब त्यहीँ तल बास बस्ने, त्यहीँ खाने।
अब आश्रममा लगेपछि मासु पनि त मिल्ला।
मासु भात सबै गाडी सुद्धा लिन आउँछ तपाईँलाई। चानचुन कुरा नगर्नु, तर तपाईँले भनिरहेको छु, तपाईँले सब पहिले आँखा नदेखेको भर्खर कति वर्ष भयो?
12 वर्ष 13 वर्ष लाग्यो।
पहिला देख्नुहुन्थ्यो? के भएर नदेख्नु भएको त पछि?
काम गर्नलाई चाहे साथी चाहे एक्लै, एक्लो कामलाई मलाई किन्चित लाग्छ। 95 अर्को 30 छ, एक फेरमा छैन, दुई फेरमा काम मान्छे फेरमा।
भनेपछि गीत सित गाउनुहुन्छ होला है तपाईँ त, यति राम्रो मान्छे।
अब त गीत त गाउनु पऱ्यो भने मुखको सरस्वती कसैले बिहाइदियो त होइन।
ए ल, भात खाएपछि सरस्वती गाउने ल, एकछिन यहाँ भात खाएर आउनु।
तपाईँलाई नि आउँछ?
मलाई त यहाँ खतरा आउँछ, म त दोहोरी गाउने नि त तपाईँसँग।
ए यहीँ बसौँ न त, के भयो? मैले जति तपाईँले के पाउनु भयो होला र?
जे तपाईँ जस्तोलाई उद्धार गर्ने मान्छे हो म चाहिँ।
अरू राज्यमा मैले जति चाहिँ कसैको पनि पाएको होइन त।
हो, मान्छेले कति दिन राख्छ, आज राख्छन् भोलि राख्छन्, गाह्रो हुन्छ। संस्थामा आश्रममा बसेपछि मिठो मिठो खाना पाइयो।
ए
होइन, नेतृत्व त गर्नुभयो, आज तपाईँ यहाँ हुनुहुन्छ नि त, तपाईँको अब यहाँ आफन्तहरू कता छ, के छ,
मेरो आफन्त मेरै ठाउँमा छ।
कुन ठाउँ हो र तपाईँको घर?
मेरो घर धादिङ नीलकण्ठ गाउँपालिका साँखु बसा।
अनि तपाईँ यता चाहिँ कोसँग आउनुभएको?
म 13 वर्ष भयो
13 वर्ष गोर्खा हुनुभएको?
गोर्खा होइन, यो भरतपुरबाट हिँडेर इन्डिया, बम्बई, पाकिस्तान, बगान, पन्जाब, हिमाचलसम्म एक महिना 2 दिनमा धादिङ दोलाघाटदेखिको बसेर काभ्रे पलाञ्चोक 3 दिन, रामेछाप धुलिखेल 15 दिन।
अनि अहिले कुन ठाउँमा हुनुहुन्छ थाहा तपाईँलाई?
अहिले त गोर्खामा आएको नि।
गोर्खा कहिले आउनुभएको गोर्खामा?
गोर्खा कति दिन भयो, कति दिन भयो, फागुनदेखिको हिँडेँ।
फागुनबाट हिँड्नुभएको? कुन सालको फागुनबाट?
यही यो कुन साल हो यो?
81।
हो त्यही साल हो।
81 सालको फागुन। अहिले कुन महिना हो थाहा छ? तपाईँको नाम चाहिँ के हो नि?
के त तिमीलाई पनि पढ्न आउँछ? कति वर्षमा कतिजनाको सजाय, कति दण्ड पानी दिन्छ, मेरो प्रश्न
अनि हजुरको नाम के हो नि?
मेरो नाम छविलाल भुजेलको नाति मानबहादुर छोरा कृष्णबहादुर भुजेल, जन्ममति नेपाल सरकार, 91 पदको अधिकार, जिल्ला धादिङ,
कति वर्ष हुनुभयो त?
20 सालको जन्म।
20 सालको जन्म हो।
यो डन्ने कर्मचारीको चाहिँ बदनाम कुन जिल्ला, सञ्चय कोष कुन जिल्ला?
अनि तपाईँको सुन्नु त, अनि तपाईँलाई तपाईँको बुवा हुनुहुन्छ कि हुनुहुन्न?
मेरो बुबा जलेको
हजुर, अथवा छोरा छोरी?
जलेको घरमा बाख्रो काटेको ठाउँमा अलिकति कम भयो कान्छ, मलाई सोच भने बाह्र घोचो सुकाइदिन्छु, इमान्दार जलेको
होइन, तपाईँको छोरा छोरी के छ?
कुलेला उठाएर गोदाएछ। आटीकुटीमा मान्छेको खरानी र मुसाको बिच के के खाँदैछ। टिचिङ हस्पिटलमा राजाराम कार्की 5000को धरोटी जनके हत्या देखेको रहेछ। 80 लाखको 80 लाख कब्जा गर्ने कब्जा।
अनि
अब तपाईँ
अब तपाईँ गएर कहाँ बस्नुहुन्छ?
मलाई त ये जङ्गल च्यानाडा 5 दिनसम्म एक कप चियाको सहयोग पाइनँ। जम्मा यो राति सपनामा कोल घुमाएको, तेल पोलेको, घट्टा रिँगाएको, चमार त एक चम्चा घिउमा गाडी खानु र बाढी खानु, कहिले देश सुधार नदेश घुम्या घुमेको मसान।
अब
अहिले ढिमे नकोटको सूर्य भुइँ धादिङको, जुङ्गे पलाङको जलेर चमार जमानादेखिको, कुमपुरको त कोप्चे कामी काली मसन, जोगी भुइँ धादिङको मसन जगाएर अहिले धोका र सजाइन।
तपाईँलाई चिन्ने व्यक्ति कसैको नाम र फोन नम्बर दिनु न।
फोन नम्बर किन चाहियो?
होइन, अब तपाईँ यसरी यहाँ हुनुहुन्छ नि त, अब उहाँ नि तपाईँलाई कसैले खोजिरहेको होला, तपाईँको आफन्तहरूले।
सभापतिलाई फोन हान्नुहोस् त।
नम्बर छ हजुरसँग सभापतिको?
सभापतिको नम्बर त मसँग छैन, 6वटा मोबाइल गुन्डा
ए अहिले मोबाइल छैन भनेपछि श्रीमतीको नम्बर चाहिँ हजुरलाई कन्ठै होला है, 11वटा भन्नुभएको छ
छैन। 11वटा त श्रीमतीको मोबाइलै अब त छ कि छैन त मलाई के थाहा त।
हो। भनेपछि अब हजुरले आजलाई खाना खानुभयो, अब आश्रममा जाने ल आजलाई।
खाएपछि किन जाने? खानाको लागि जाने, बस्तर फेरिदिने हो। गोदाम त गोदाम कुद्ला त्यो बस्तर त कुद्दिने अब त्यो कम्पनी देखाउनु पऱ्यो।
अब त्यहाँ गएपछि सबै कुरा हुन्छ। सुन्नु न, यहाँ यो अर्काको घरमा तपाईँलाई कोहीले चिनेको छैन, नचिनेको मान्छेलाई बास दिँदैन
हाम्रो कम्पनी मान्दैनन्, 10-10 हजारको द्वारले कोठामा छुरी र खुकुरी। मेरो त त्यो सबलाई जिल्ला कारागार त्यहाँ जति सेट छैन, नाङ्गी झार नपरे घर चल्नु नसक्ने।
हो नि। अब म मेरो कुरा नि सुन्नु न है, तपाईँको मात्रै हामीले धेरै कुरा सुन्यौँ। अब यो अर्काको ठाउँमा खाना दिन्छ, बास दिँदैन, त्यही पनि तपाईँले हिँड्न सक्नुहुन्न, डुल्न सक्नुहुन्न एक्लै अर्काको घरमा होइन हिँड्नु भएको छ।
दुल्न सक्नु कसलाई साथी लिएर हिँडेको
अब राति हिँड्दो अब मान्छेहरू यस्तो नि त।
कहाँ कहाँ चाहिँ साथी दिनुभयो?
अब हामी साथी दिन्छौँ नि तपाईँलाई, तपाईँको श्रीमती भन्नु न, म अहिले बोलाएर लिएर आउँछु।
एउटा देश मोबाइलमा चाहिँ अहिले तपाईँले साथी दिनुपर्ने मलाई।
होइन बिचरा तपाईँले यति दुःख पारेर हिँड्नु भएको छ।
तपाईँलाई के चाहिन्छ? तपाईँलाई त्यो देखाउनुहोस्, तपाईँको कम्पनी देखाउनुहोस्।
कम्पनी अहिले तल गएपछि जाने ल, म मेरो घरै त्यहीँ हो, आश्रमै हो, म त त्यहीँ बस्ने हो।
जहाँसुकै होस् न, घर त अर्को सम्बन्ध मलाई के?
धादिङका?
धादिङ नीलकण्ठ गाउँपालिका साँखु बसा
कति गाउँपालिका कति नम्बर वडा?
4 हो।
4 नम्बर हो। अनि घरबाट कहिले हिँड्नु भयो?
यो अहिले चाहिँ 3 महिना भयो।
3 महिना भयो। अनि हिजो अस्ति कहाँ बस्नु भएको थियो?
हिजो अस्ति म जहाँ जहाँ रात पर्छ जहाँ जहाँ बास माग्दै खाँदै रुम स्वीकार भएदेखि कस्ताको छोरी कस्ताको नातिनी, देशको संविधान 3 किस्त स्वार्थको लागि होइन।
ए सुन्नु न, सुन्नु न, सुन्नु न।
72 सालदेखिको म देशलाई
अनि तपाईँ आज चाहिँ कहाँ जाने त?
आज यतै बस्ने, अब खानापिनाको भइहाल्यो,
आज ए तल हिँड्नु, तल बजार जाम हिँड्नुहोस्।
तल सल जान्ने
अब यहाँ छैन के खाने ठाउँ बस्ने ठाउँ,
खाइसक्यो। अब यहीँ एउटा पिँढीमा पाए हुन्छ, यत्रो नहुने।
यहाँ सुत्न दिन्न नि राति त कुकुर भुकेर यहाँ त कुकुरले टोक्छ।
कुकुर त अब बेलुकाको चौकीदार मुला सिखारी, त्यो त उसको कर्तव्य, उसको कराउने र घुम्ने त
यहाँ फेरि केटाकेटी त यहाँ रातिमा तपाईँ बाहिर सुत्नु भने केटाकेटी डराउँछन् नि त।
कस्तो डराउने त्यस्तो। त्यो तल चापी डन्डाले झ्याइ तल चापी तल चापी कब्जा गरेर हत्या देखाएर तोडफोड पारेर हिँड्ने होइन।
यत्रा सानसाना फुच्चे फुच्चे खाने हेर त।
अपाङ्ग मान्छे 13 वर्ष भयो, कसको चाहिँ तोडफोड पारेर कसलाई डराएर कसलाई हिँडेको होइन त। जात
तपाईँलाई राम्रो खाने अनि न्यानो गराएर सुत्ने ठाउँमा लिएर जान्छौँ कि हिँड्नुहोस्।
पर्दैन हजुर, मलाई त पर्दैन।
हजुर, यस्तरी बेवारिसी हिँड्न त भएन नि त।
व्यवहारसित हिँड्ने कुन चाहिँ गल्तीको देखाउने, गल्तीको कुरो देखाउने, गल्ती नभएको चाहिँ कुरो किन त
गल्ती गर्नु भएको छैन तपाईँले, गल्ती गर्नु भएको पनि छैन।
तपाईँलाई माया गरे हो नि त,
तपाईँ गर्नुहुन्न, तपाईँलाई माया बुढो मान्छे माया गरेको नि त।
राम्रो ठाउँ बस्नु होला,
माया गर्ने एक रातलाई होइन नि त। यत्र हुने गाउँमा कि स्वीकारले कोही साथी पाइएन, त्यतिखेर चाहिँ किन त साथी दिनुपर्ने, किन त
सधैँभरि गर्नुहुन्छ उहाँहरूले तपाईँलाई।
तपाईँलाई सधैँभरिलाई माया गर्ने ठाउँमा लगेर राखिदिन्छ, हिँड्नुहोस् जाऊँ।
माया गर्ने ठाउँ त देशको विकासको कति बेहोर्न सक्ने ठाउँमा।
सुन्नु, घर को को हुनुहुन्छ? छोराछोरी छ?
हजुर घरमा कोही पनि छैन, 10 वर्ष हो म एक्लै।
घर छोराछोरी छ?
माइत मावलामा स्वीकार गर्न नदिएको के कान फुटेको छ मेरो जति बन्दा हो दुश्मन लागेको। ए मेरो त बिटा लाउन आइज नि, बिटा लाउनु गएँ, यहीँ बस सुती पूर्णेश। दुईपट्टि कानमा धानको गेडा चमार लाउने, जले बुर्गी टिम लाउने सूर्यलाई सपनामा चित्रबहादुर 10 लाखको गुरुङ कानमा हालिदिने यहीँ छन्।
अनि माउलीको कसैको नम्बर छ र?
हजुर मावला माइत मावला किन चाहियो?
मावलातिरको नम्बर छैन? तपाईँलाई चिन्ने आफन्तको नम्बर दिनु न त एउटा।
खै आफन्तको नम्बरै छैन मसित त, मोबाइल त आफ्नो छैन, 6वटा मोबाइल गायब भयो।
छैन? ए डायरी सायरी यहाँ लेखेर छैन? त्यो पेपर यहाँ लेखेको?
अपाङ्ग मान्छेले कस्तो डायरीमा लेख्ने?
ल हिँड्नु नि त जाऊँ अब
हिँड्नलाई पर्दैन। म
गाडीमा जाऊँ।
गाडी मेरै कम्पनी त हो, कसको कम्पनी?
तपाईँकै कम्पनीकोमा जाने, केही फरक पर्दैन।
108 ग्यारेज किराना पसल चिन, गाडी बाइक दोदर ट्र्याक्टर लत्ता कपडा हाँडाभाँडा कलकर्खाना गाडी घ्याम्पा आइस चिन भोटाङ खासा मेरै उपर 108 ग्यारेज किराना पसल मात्रै होइन, डलर जर्मन गाडी बाइक प्लेन दोदर नजिक यहाँ आफू जाने ठाउँमा नजिक आइपुगिसकेको ठाउँमा यस्तो यो
अब तपाईँकै गाडीको कम्पनीमा जाने ल।
होइन, हामी तपाईँ त्यति टाढा लैजान्नौँ नि त।
टाढा बारिस यहाँ
तपाईँ माथि गोर्खा
मन्दिर घुम्न मन लाग्यो होला, भोलि बिहान लगिदिनुहुन्छ।
भोलि मन्दिर तपाईँ माथि जाने भए भोलि त्यहाँ अहिले गएर नि आज त्यहाँ
के मन्दिर भन्छ अरे?
गोर्खा दरबार
बस्ने अनि भोलि जाने।
मन्दिर मन्दिर
गाडीमै लगिदिनुहुन्छ
माथि तपाईँ कहाँ जाने हो अहिले? दरबार जाने हो? ल आउनु, दरबार जाऊँ, गाडीमा लैजान्छौँ हामीले।
अनि त्यहीँ
दरबार ल छोडिदिन्छौँ।
आउनु आउनु।
राखिदिनु नि त आज।
दरबार ल राखिदिन्छौँ तपाईँलाई त। जाऊँ आउनु ल दरबार जाऊँ।
आज जाँदैन, भोलि
जाऊँ दाजु जाऊँ।
ल भोलि हामी पुऱ्याइदिन्छौँ नि त हजुरलाई।
आज हिँड्दा हिँड्दा थकाइले म गाडी साडी चाहिँदैन कि, म गाडीमा हिँड्ने बाइकमा हिँड्ने मान्छे होइन।
गाडीमा जाऊँ के? ल ल तपाईँहरूमा हिँड्दै जाऊँ त्यसो भए। ल जाऊँ, मैले नउठेको हो, जाऊँ उठ्नु।
ल आउनु।
किन आफ्नो सोचमा आएको मान्छे म आफ्नै सुरमा जान्छु।
होइन,
तपाईँहरूमा जाऊँ के हिँड्नु। अब यहाँबाट माथि अप्ठ्यारो छ बाटो।
आजसम्म मलाई साथी नचाहेको आज तपाईँ किन जबरजस्ती यहाँ त्यस्तो जबरजस्तीको कुरोको बात
तपाईँले यस्तो जबरजस्ती होइन नि त। तपाईँ यहाँ बस्दाखेरि अरू कसैलाई अब डर लाग्छ, उस गर्छ। तपाईँलाई पनि राति कोही मान्छे आएर केही नराम्रो गर्यो भने सोच्नु त, सधैँको दिनहरू त एउटै हुँदैन, सबै ठाउँको मान्छे पनि एउटै हुँदैन, कहिले के हुन्छ कसो हुन्छ थाहा हुँदैन।
भाइ हतियार लौ त
खारिज गर्नेको बादमा
भाइ, तपाईँ गोरखकाली मन्दिर जान्ला हो? हजुर मन्दिर जाम हिँड्नुहोस्, तपाईँलाई त्यहाँ लगेर मन्दिरमा राखिदिन्छौँ। त्यसपछि भोलि तपाईँ त्यहाँबाट कहाँ जानुहुन्छ जानु होला। रात पर्न लागिसक्यो, यहाँ केटाकेटी डराउँछन् त के, बुझ्नुभयो? तपाईँ यस्तो बुझ्ने मान्छे त जानु भन्नु मान्नु पऱ्यो नि त।
बहादुर विश्वकर्मा यहाँ यो के अरे रत्ने खानाको पनि उतातिर के अरे रामनाथ अधिकारी रत्ने सुन्दर।
यता आइज भने लट्ठीले लाग्छ। ल उतै गएर कुरा गर्ने है।
ल जाऊँ अनि।
जाऊँ हिँड्नुहोस्, तपाईँ कहाँ जाने त्यहीँ छोडिदिन्छौँ।
भयो सर, जाँदैन के जाँदैन,
ल हिँड्नुहोस्। यहाँ ऊ के यहाँ गाउँको मान्छेले बस्नै दिँदैन तपाईँलाई।
अनि तपाईँले जाँदैन भनेर अनि यहाँको बच्चा
अनि
बस्न नदिई मेरो सुरु म गर्छु।
होइन, बच्चा डरायो नि त।
तपाईँहरूलाई कसले यहाँ मलाई बस्ती मिलेन, यहाँ मैले
सुन्नु सुन्नु,
ठाउँ छैन क्या, ठाउँ छैन।
गरिरहेको
हामीले मात्रै तपाईँलाई जबरजस्ती लैजानु लगाएको होइन नि त, यहाँको अरू व्यक्तिहरूले नि डराउनु भएको, लैजानु भन्नुभएको छ।
यहाँ त के त्यसैले त देखाएको अब त मुडमाथि बात।
ल जाऊँ, यहाँ गाउँकोले बस्न नदिने रे।
जाम जाम आउनु,
गाउँकोले हेर्नु त।
यहाँ नभए म मेरो सुरमा म जान्छु, म ठाउँ मैले अघि
ल तपाईँको सुरमा हिँड्नु नि त। ल
ल आउनुहोस्।
ल उठ्नु उठ्नु, ल यहाँबाट निस्किनु ल।
ल उठ्नु, यहाँबाट उठ्नु।
तपाईँहरूसित पर्दैन,
ल जानु रे क्या यहाँबाट।
हामी तपाईँले हामीसँग जाने होइन, ल हिँड्नु, तपाईँ जानु नि त। ल किनकि अब हामीले जानु भने यहाँको बासिन्दाले नै जानु भन्नुभएको
ल ल तपाईँ आफ्नो सुरले कहाँ जान लाउनु भयो जानु ल। उठ्नु,
म आफ्नो सुरले जान्छु, तपाईँहरू आएको तपाईँको सुरमा जानुहोस् न।
छ। ल हामी हाम्रो सुरमा जान्छौँ, तपाईँले तपाईँको सुरमा जानु त। ल ल उठ्नु,
ल उठ्नु उठ्नु, ल यहाँबाट उठ्नु रे। अब गाउँकोले यहाँ बस्न नदिने रे।
तपाईँले चाहिँ उठ्नु पर्दैन, म आफै उठ्छु।
ल उठ्नु, ल उठ्नु उठ्नु, ल उठ्नुहोस्, उठ्नु। ऊ गाउँकोले नि यहाँ बस्नै देखाएनन्, गाली गर्छन् अहिले गाउँकोले।
एकछिन एकछिन नबोलिदिनु।
र्याउटे मनुष्य के अरे के ए ऊ आफै घर अझ कामी भन्छ, कामी भन्यो भने 10 लाखको सजा, त्यसको सालको हिसाब 5 रुपियाँ चोक, 10 रुपियाँ चोकमा 9 रुपियाँ चोक।
उठ्नु ल, तपाईँ आज दुई भाइ सँगै बस्नु ल, उठ्नु
बस जानुहोस् जानुहोस् ल, हिँड्नुहोस् ल, ल हिँड्नुहोस्, तपाईँ हिँड्नुहोस्, मलाई समात्नु।
ल, आउनुहोस् ल ल। म हिँडेँ धादिङ बेसी हो कि हो मेरो। तपाईँको गाउँपालिका परेछ, अलि माथि पऱ्यो।
बकुलको के पर्छ?
म नकुलको गोकुल, गोकुल मेरो त्यो साथीको बाबा हो।
बकुल बकुल साथीको बाबा
गोकुलको छोराले मसित सँगै पढेको।
बकुलको छोराले बकुलको सालो पनि छैन, जोगी
अलि यताबाट आउनु। सालो जोही पानी बस्छ होइन?
जोगी माराकै कहिले कुरै नि भएको
ए ए त्यसलाई पनि भेटौँ ल। त्यसले भिड भएको धेरै भयो। म 6 महिना 7 महिना भयो घर नगएको, 6-7 महिना भयो घर नगएको।
अनि किन
बिदा त अब दिन्न नि, हेर्नु बिदा पाइए होइन। अब तपाईँहरू म तपाईँलाई लिएर म घर जानुपर्छ क्या।
अब त होइन, म त यहाँ यो
भोलि आज दरबार जाऊँ।
जाँच्नै पर्छ मैले त, गाउँघरे
ए भोलि त्यहाँ जाँचेर चेक जाँच गरौँ ल के रहेछ, अनि त्यहाँ भयो भने जाऊँ ल धादिङतिर, नभए यतै बसौँ ल। आज चाहिँ दुई भाइ गफ गरेर बस्नुपर्छ रातभरि है।
टाढो हो र घर।
होइन अन्त मन्दिरमा क्या माथि दरबार, गोर्खा दरबारमा
ए गोर्खा त जाँदैन उहाँ त, अब उताबाट आएको मान्छे म यता जानुपर्छ, यत्रो जाने उहाँ यत्र दिनसम्म घुमेर
नजाने? ए यतै जाने? ए ल यतै जाऊँ त्यसो, आज यतै त नजाऊँ, यतै जाऊँ त्यसो भए। यतै गफ गर्दै जाऊँ, कहाँ जहाँ पुगिन्छ त्यहीँ बसौँ ल होइन।
उताबाट आएको उतै त जानु भएन नि त। हाम्रो काम यता छ, यत्रो उता त दर्शन सम्पूर्ण इच्छा मनोकामना इच्छा कामनाको मन्दिरसम्म देखिन्छ।
ए इच्छा कामनाको हो ल। अब इच्छा कामना मन्दिरमा जाऊँ ल।
त्यहीँ पुऱ्याइदिनु पर्ने हो।
यहाँ हो यताबाट इच्छा कामना मन्दिर जाने, इच्छा कामना मन्दिर जाने होइन।
होइन, हामी त गोर्खा अब
गोर्खा ल, गोर्खै जानु त्यसो भए। तपाईँ जहाँ भन्नुहुन्छ त्यहीँ जाऊँ ल।
ल छोड्नुहोस्,
ल
कहाँ जाने अब?
यता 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 बाटो छैन,
यता गोर्खापट्टि
ऊ त्यहाँबाट हो कि निस्किने, अलि अगाडि आएर छ, यो तेर्सै छ बाटो, बाटो अप्ठ्यारो छ क्या अहिले, त्यहाँ पैदल हिँड्ने बाटो छैन अरे।
यस्तो मान्छे किन हिँड्छ होला है? अश्रम पाउँछ नि त नि।
मैले गाडी लिएर आएको छु होइन, गाडीमा जाऊँ तपाईँहरूमा आज दुःख पाइन्छ, हिँड्दै जान रात पर्छ, रात पर्छ अहिले।
रुम दिन्छन्, स्वीकार हुन्छ। यहाँ त विभिन्न किसिमका बाटमा
त्यही त, अब मैले गाडी लिएर
लट्ठी हाम्रो अपङ्ग मान्छेको लट्ठी
लट्ठी नखोज्नु, लट्ठी नखोज्नु।
उहाँलाई उद्धार गर्नको लागि असाध्यै गाह्रो भएको छ। यदि धादिङवासी कोही हुनुहुन्छ, उहाँलाई चिन्नुहुन्छ भने हामी उहाँसँग सम्बन्धित जोडिनु होला। हामी चाहिँ उहाँलाई आज सकेसम्म आश्रममै लाने प्रयास गर्दैछौँ। ल म्याडम,